हजुरहरू झापा वरिपरि हुनुहुन्छ र हाइकिङ गर्नलाई कहाँ जाने भनेर सोचिराख्नु भएको छ भने यो भिडियो हजुरहरूको लागि हुनसक्छ। यो हाइक चाहिँ हामी सबैजना बिर्तामोडमा भेट भएर बिर्तामोडदेखि गाडीमा काकाभिट्टा हुँदै, बाहुनडाँगी हुँदै, जोगमाई गाउँपालिकामा रहेको खरसाङ पदमार्गदेखि सलकपुर हुँदै झन्डी डाँडासम्मको हो। अब यो हाइक गर्नलाई चाहिँ त्यति सजिलो थिएन है। कति साथीहरू आधी बाटैबाट फर्के, कति साथीहरू टपमै पुगे र कति साथीहरू चाहिँ झन्डी डाँडाको टपमा पुगेर पनि नपुगेको जस्तो फिल भएर फर्के। तर मलाई चाहिँ टपमा पुग्दा वर्थ it लागेको थियो। अब कसरी पुग्यो त्यो स्ट्रगलको बारेमा चाहिँ कुरा नगरौँ होला। अनि हजुरहरूले खरसाङ पदमार्गदेखि सलकपुर हुँदै झन्डी डाँडासम्म हाइकिङ गर्नुभएको छ भने हजुरहरूको एक्सपिरियन्स चाहिँ कस्तो भयो, त्यो चाहिँ कमेन्टमा भन्नु होला। अनि हाम्रो ग्रुप चाहिँ 40-50 जना भएकोले हाइकिङ गर्नु पनि कस्तो मजा आएको थियो। र अब हाइकिङ गर्ने मान्छेहरूलाई ग्रुपमा हाइक गर्दा कस्तो मजा हुन्छ, त्यो त के भनिराख्नु पर्ला है। अनि खरसाङ पदमार्गदेखि सलकपुरसम्म पुग्नलाई हामीलाई 1.5 घन्टा लाग्यो र सलकपुरदेखि झन्डी डाँडासम्म पुग्नलाई 1 घन्टा लाग्यो। हजुरहरूले यो हाइकलाई खरसाङ पदमार्गदेखि झन्डी डाँडासम्म 3 घन्टामा कम्प्लिट गर्न सक्नुहुन्छ। हजुरहरूले झन्डी डाँडासम्म पुग्दा यो हाइक चाहिँ वर्थ इटै हुनेछ है। अनि हाम्रो ग्रुपमा यहाँसम्म पुग्दा कतिजनालाई वर्थ it लाग्यो र कतिजनालाई वर्थ it लागेन, त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ एकदम वर्थ it लाग्यो। हजुरहरू यो ठाउँ पुग्नु भएको छ भने कस्तो लाग्यो, त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। Thank you so much Birta City Consultancy, यस्तो राम्रो हाइकिङ प्रोग्राम गरिदिनु भएकोमा। Thank you for watching, see next vlog.